जीकेआइक्यू लोकसेवा प्लस युट्युब च्यानलमा साथीहरूलाई स्वागत छ। मैले आज यस भिडियोमा गोरखापत्र सस्थान अन्तर्गत प्रकाशित हुने एउटा मासिक पत्रिका युवामञ्च मासिक पत्रिकाबाट लोकसेवा, शिक्षक सेवा लगायत अन्य विभिन्न सरकारी जागिर तयारीको लागि आवश्यक रहेको महत्त्वपूर्ण सामान्य ज्ञानहरू राष्ट्रिय र अन्तर्राष्ट्रिय सन्दर्भका यो वैशाख, जेठ र असार महिनाका समसामयिक जानकारीहरू लिएर आएको छु। र यो यहाँ उल्लेख गरिएका सामान्य ज्ञानहरू निकै नै महत्त्वपूर्ण हुने गर्दछन् र जुनसुकै परीक्षाको लागि पनि यो महत्त्वपूर्ण रहेको कारणले तपाईँहरूले सुरुदेखि अन्तिमसम्मका यी सामान्य ज्ञानहरूलाई हेरिदिनु होला, सुन्नुहोला र बारम्बार एकचोटि सुन्दा बुझ्दा पनि बुझ्न सकिएन भने बारम्बार भिडियोलाई हेर्नुहोला र कतै टिप्नु भए पनि हुन्छ यो सामान्य ज्ञानहरू। हामी सब सुरु गरौँ। प्रश्न नम्बर 1 मा छ, 15औं आवधिक योजना कहिले स्वीकृत गरिएको हो? यो 2076 साल फागुन 19 मा स्वीकृत गरिएको थियो। प्रश्न नम्बर 2, रूपान्तरणकारी गेम चेन्जर योजनाको अवधारणा पहिलो पटक कुन आवधिक योजनामा ल्याइएको हो? रूपान्तरणकारी गेम चेन्जर योजनाको अवधारणा पहिलो पटक कुन आवधिक योजनामा ल्याइएको हो भन्दा यो 15औं आवधिक योजनाबाट ल्याइएको हो। सरकारले 2076 फागुन 19 मा 15औं आवधिक योजना आर्थिक वर्ष 76-77 देखि 80-81 सम्मको लागि पारित गरेको। 15औं पञ्चवर्षीय योजना अवधिमा गरिबीको दरलाई 11% सीमित राख्ने लक्ष्य राखिएको छ र हामीले धेरै कुराहरू पढ्नुपर्ने हुँदैन। यो सामान्य ज्ञान पढ्ने क्रममा मुख्य मुख्य कुराहरू पढ्दा पुग्छ र यहाँ अन्य विभिन्न कुराहरू पनि दिइएको छ र यसलाई पनि तपाईँहरूले भिडियोलाई पज गरेर हेर्न पढ्न सक्नुहुन्छ। र त्यसै गरी अब हामी प्रश्न नम्बर 3 मा जाउँ। 15औं आवधिक योजनामा कतिवटा रूपान्तरणकारी आयोजना समेटिएको छ भन्दा यो 18वटा आयोजनाहरू समेटिएको छ। 18वटा रूपान्तरणकारी आयोजनाको कुल अनुमानित लागत 25 खर्ब रहेको छ। आवधिक योजनामा 117वटा प्रमुख र 9वटा PPP योजना पनि सूचीकृत गरिएको। राष्ट्रिय गौरवका आयोजनालाई पनि प्राथमिकताका साथ अघि बढाउने आयोगले जनाएको भनेर यहाँ दिएको छ। र रूपान्तरणकारी आयोजना र तिनको कुल लागत, रूपान्तरणकारी आयोजनाहरू कुन हुन् त भन्दाखेरि यहाँ प्रधानमन्त्री कृषि आधुनिकीकरण आयोजना भनिएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण आयोजना, यसलाई 1 खर्ब 30 अर्ब बजेट छ। अर्को छ सुनकोशी मारिन डाइभर्सन बहुद्देशीय आयोजना, समृद्धिका लागि वन कार्यक्रम, जग्गा प्रशासन सुदृढीकरण तथा अनौपचारिक भू सम्बन्धी व्यवस्था, औद्योगिक पूर्वाधार विकास आयोजना भनेर यहाँ दिएको छ। यो प्रश्न नम्बर 3 को प्रश्न थियो। र अर्को पनि छ यहाँ, यो जुन चाहिँ 15औं आवधिक योजनाबाट रूपान्तरणकारी आयोजनाहरू थिए यी अरू पनि रहेका छन्। र अर्को रहेको छ स्वास्थ्य संस्था तथा स्वास्थ्य सेवा विस्तार आयोजना, सार्वजनिक विद्यालय सबलीकरण आयोजना, प्राविधिक तथा व्यावसायिक शिक्षा एवं तालिम आयोजना, राष्ट्रपति महिला सशक्तिकरण आयोजना अथवा परियोजना, माथिल्लो अरुण जलविद्युत आयोजना, राष्ट्रिय तथा अन्तर्देशीय प्रसारण लाइन आयोजना, पूर्व पश्चिम राजमार्ग स्तरोन्नति आयोजना, गल्छी त्रिशुली मैलुङ स्याफ्रुबेसी रसुवागढी सडक आयोजना, प्रादेशिक तथा स्थानीय सडक निर्माण तथा सुधार कार्यक्रम, नयाँ सडक विकास आयोजना, सहरी करिडोर आयोजना, डिजिटल नेपाल, राष्ट्रिय परिचय पत्र तथा घटना दर्ता कार्यक्रम भनेर यो 15औं आवधिक योजनाका रूपान्तरणकारी आयोजनाहरू जुन चाहिँ 18वटा रूपान्तरणकारी आयोजनाहरू रहेका थिए तिनको नामहरू यहाँ मैले तपाईँहरूलाई उल्लेख गरेँ। र प्रश्न नम्बर 4 मा छ, नक्कली चिकित्सक पत्ता लगाउन नेपाल प्रहरीद्वारा सञ्चालन गरिएको अपरेसनलाई के भनी चिनिन्छ? नक्कली चिकित्सक पत्ता लगाउन नेपाल प्रहरीद्वारा सञ्चालित गरिएको अपरेसनलाई के भनी चिनिन्छ भन्दा यसको नाम अपरेसन क्वाक, अपरेसन क्वाक भनेर चाहिँ यो अपरेसनलाई चिनिन्छ, जुन चाहिँ नक्कली डाक्टरहरू पत्ता लगाउने अपरेसन, अपरेसन क्वाक। यो त्यसै गरी अब हामी अर्को प्रश्नतर्फ लागौँ। प्रश्न नम्बर 5 मा छ, लिच्छवी कालमा जिल्लालाई विषय भनिन्थ्यो भने जिल्ला प्रमुखलाई के भनिन्थ्यो भन्दा विषयपति भनिन्थ्यो। लिच्छवी कालमा जिल्लालाई विषय भनिन्थ्यो भने जिल्ला प्रमुखलाई के भनिन्थ्यो भन्दा विषयपति भनिन्थ्यो। प्रश्न नम्बर 6, नेपालमा सामाजिक सुधार व्यवहार ऐन कहिले आएको हो? नेपालमा सामाजिक सुधार व्यवहार ऐन विक्रमसम्म 2033 सालमा आएको हो। सामाजिक सुधार व्यवहार ऐन 2033 सालमा आएको हो। प्रश्न नम्बर 7, गौतम बुद्धले बुद्धत्व प्राप्त गरेपछि सर्वप्रथम उपदेश दिएको ठाउँ कुन हो? गौतम बुद्धले बुद्धत्व प्राप्त गरेपछि सर्वप्रथम उपदेश दिएको ठाउँ कुन हो? यो सारनाथ रहेको छ, जुन चाहिँ भारतमा पर्दछ सारनाथ, प्रथम पटक उपदेश दिएको ठाउँ।
प्रश्न नम्बर 8, निजामती सेवा ऐन सर्वप्रथम कुन प्रधानमन्त्रीको पालामा आएको थियो? यो निजामती सेवा ऐन सर्वप्रथम प्रधानमन्त्री टङ्कप्रसाद आचार्यको पालामा आएको थियो, निजामती सेवा ऐन। अर्को छ प्रश्न नम्बर 9 मा, गेटवे अफ नेपाल भनी नेपालको कुन ठाउँलाई चिनिन्छ? गेटवे अफ नेपाल अथवा नेपालको प्रवेशद्वार पनि भनिन्छ नेपालीमा, र यो पर्सा जिल्लाको वीरगञ्जलाई चिनिन्छ गेटवे अफ नेपाल भनेर। प्रश्न नम्बर 10, सरकारले 7 प्रदेशका कति स्थानमा एकीकृत बस्ती निर्माण गर्ने भएको छ भन्दाखेरि सरकारले 7 प्रदेशका कति स्थानमा भनिएको छ? 7 प्रदेशका 8वटा स्थानमा, एउटा प्रदेशमा 2टा रहेको छ र अरू प्रदेशमा एक एकवटा रहेको छ, 6वटा प्रदेशमा। यो प्रश्न नम्बर 10 को भयो। र त्यसैगरी यतापट्टि तपाईँलाई दिएको छ एकीकृत बस्ती विकासका लागि छनौट गरिएका 8 स्थानहरू भनिएको छ। प्रदेश 1 मा ओखलढुङ्गाको रामपुर, प्रदेश 2 रौतहटको भवानीपुर, बागमती प्रदेशको सिन्धुलीको कपिलाकोट, गण्डकीको बागलुङको बलेवा, प्रदेश 5 रोल्पाको माडी चौर, कर्णाली प्रदेश मुगुको गमथा, सुदूरपश्चिम प्रदेशको 2 ठाउँमा रहेको छ बझाङको चौरजारी र बाजुराको मार्तडी। यसरी सरकारले 7 प्रदेशका 8वटा ठाउँमा नयाँ एकीकृत बस्ती निर्माण गर्ने भनेको छ। त्यसै गरी अब हामी अर्को प्रश्नतर्फ लागौँ। प्रश्न नम्बर 11 मा छ, नेपाल सरकारद्वारा 753वटै स्थानीय तहमा रोजगार सेवा केन्द्र स्थापना गर्ने निर्णय कहिले गरिएको हो? नेपाल सरकारद्वारा 753वटै स्थानीय तहमा रोजगार सेवा केन्द्र स्थापना गर्ने निर्णय कहिले गरिएको हो भन्दा यो विक्रम सम्वत 2075 साल मङ्सिर 3 गते निर्णय गरिएको हो, 75 साल मङ्सिर 3 गते। प्रश्न नम्बर 12, नेपालको नैनीताल भनी चिनिने प्रसिद्ध धार्मिक स्थल कुन हो? नेपालको नैनीताल भनी चिनिने प्रसिद्ध धार्मिक स्थल कुन हो? यो नवलपरासीको त्रिवेणी धाम रहेको छ, नेपालको नैनीताल भनी चिनिने। प्रश्न नम्बर 13, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तर्जुमा गरेको दीर्घकालीन आधारपत्रको नारा के हो? स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तर्जुमा गरेको दीर्घकालीन आधारपत्रको नारा समृद्ध मुलुकका लागि स्वास्थ्य नागरिक, समृद्ध मुलुकका लागि स्वस्थ नागरिक भन्ने रहेको छ। यो मन्त्रालयले विक्रम सम्वत 2100 सम्मको दीर्घकालीन आधारपत्र तयार गरेको हो भनिएको छ। प्रश्न नम्बर 14, नेपालको संविधान 2072 को कुन धारामा महिला र पुरुषबीच समान कामका लागि पारिश्रमिकमा भेदभाव नगरिने उल्लेख छ? महिला र पुरुषबीच समान कामका लागि पारिश्रमिकमा भेदभाव नगरिने उल्लेख कुन धारामा छ भन्दा धारा 48 को उपधारा 4 मा रहेको छ। र प्रश्न नम्बर 15 मा छ, राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्त बीच पार्टी एकीकरण कहिले भएको हो भनिएको छ र यो 2076 साल फागुन 28 मा एकीकरण भएको हो। प्रश्न नम्बर 16, नेपाल सरकारले सबै क्षेत्रका श्रमिकलाई लागू हुने गरी पेन्सन सहितको सामाजिक सुरक्षा योजना कहिलेदेखि सुरु गरेको हो? र पेन्सन सहितको सामाजिक सुरक्षा योजना जुन चाहिँ सबै श्रमिक निजी क्षेत्रमा अथवा सरकारी क्षेत्रमा काम गर्ने सबै श्रमिकको लागि सरकारले 2075 मङ्सिर 11 गतेदेखि लागू गरेको थियो र सामाजिक सुरक्षा दिवस पनि मङ्सिर 11 गते मनाइन्छ नेपालमा। सामाजिक सुरक्षा दिवस मङ्सिर 11 गते मनाइन्छ। प्रश्न नम्बर 17, सरकारले मङ्सिर 11 गतेका दिन सामाजिक सुरक्षा दिवस मनाउने घोषणा कहिले गरेको हो भन्दा 2075 साल मङ्सिर 11 गते गरेको पहिलो पटक। सामाजिक सुरक्षा योजना घोषणा कार्यक्रमको अवसरमा सो दिवस मनाउने घोषणा गरिएको विक्रम सम्वत 2075 मङ्सिर 3 को मन्त्री परिषद बैठकले यस सम्बन्धी निर्णय गरेको भनेर यहाँ दिएको छ। र प्रश्न 18, बहुमूल्य धातु सुनलाई निक्षेपका रूपमा राख्न पाइने व्यवस्था नेपाल राष्ट्र बैङ्कले कहिले गरेको? विक्रम सम्वत 2076 फागुन 22 गते गरेको। बहुमूल्य धातु सुनलाई पनि अब निक्षेपका रूपमा राख्न पाइने व्यवस्था कहिले गर्यो त राष्ट्र बैङ्कले भन्दा 2076 फागुन 22 गते गरेको। त्यसै गरी अब हामी प्रश्न नम्बर 19 तर्फ जाउँ। प्रसिद्ध भाजु पोखरी कहाँ रहेको छ? भाजु पोखरी, यो भाजु पोखरी भक्तपुरमा रहेको छ र यो भाजु पोखरी 12औं शताब्दीमा निर्माण भएको भनिएको छ। यो भाजु पोखरीलाई जुन भाजु पोखरी भक्तपुर भनेर सम्झिनु होला, भा भ त्यसरी आयो भक्तपुर भाजु। र अर्को रहेको छ 20मा, प्रश्न नम्बर 20मा, नेपाली कविताको क्षेत्रमा परिष्कारवादी धाराको सुरुवात गर्ने कवि को हुन्? परिष्कारवादी धाराको सुरुवात गर्ने कवि लेखनाथ पौडेल हुन्, लेखनाथ पौडेल। र एकचोटि लोकसेवाको प्रश्नमा पनि आएको थियो लेखनाथ पौडेलको जन्म कहाँ भएको थियो भनेर त्यहाँ विभिन्न स्थानको नामहरू दिएको थियो, जस्तै अब जिल्ला अथवा ठाउँको नाम दिएको थियो र लेखनाथ पौडेलको जन्म कास्की जिल्लामा भएको हो।
तपाईँहरूले यो पनि सम्झिनु होला, यो पनि एकचोटि लोकसेवाले सोधिसकेको छ। र प्रश्न नम्बर 21, लिच्छवीकाल र मल्लकालमा शिक्षाको माध्यम भाषा कुन थियो? लिच्छवीकाल र मल्लकालमा शिक्षाको भाषा संस्कृत रहेको थियो, किनभने नेपालमा नेपाली भाषाको सुरुवात हुनुभन्दा अगाडि संस्कृत भाषामा पढाउने अथवा संस्कृत भाषामै कुराकानी गर्ने रहेको थियो। र लिच्छवीकाल र मल्लकाल भनेको निकै नै हजारौँ वर्ष अगाडिको कुरा भएको कारणले त्यो बेलामा पक्कै पनि संस्कृतै भाषा थियो होला भनेर तपाईँहरूले सम्झिनु होला। र शिक्षाको माध्यम भाषा पनि अब संस्कृतै रह्यो। प्रश्न नम्बर 22, विश्वेश्वर प्रसाद कोइरालाको प्रधानमन्त्रीत्वमा पहिलो जननिर्वाचित सरकारको गठन कहिले भएको हो भन्दा 2016 साल जेठ 13 गते भएको पहिलो जननिर्वाचित सरकार गठन र पहिलो जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइराला हुन्। र नेपालमा पहिलो आम निर्वाचन 15 सालमा भएको थियो र 16 साल जेठ 13 गते पहिलो जननिर्वाचित मन्त्रीमण्डल गठन भएको थियो। प्रश्न नम्बर 23, नेपाल एकीकरण अभियानका त्रिशक्ति भनी कुन कुन राज्यलाई चिनिन्थ्यो? र पृथ्वीनारायण शाहको पालामा नेपाल एकीकरण गर्ने क्रममा त्रिशक्ति भनेर पाल्पा, लमजुङ र तनहुँलाई चिनिन्थ्यो। पाल्पा, लमजुङ र तनहुँ, यो पनि लोकसेवाले सोधिसकेको प्रश्न हो। प्रश्न नम्बर 24, नेपालमा सर्वप्रथम पात्रो प्रकाशन कुन राणा प्रधानमन्त्रीको पालामा भएको थियो? र नेपालमा सर्वप्रथम पात्रो प्रकाशन रणदीप सिंह, राणा प्रधानमन्त्री रणदीप सिंहको पालामा भएको थियो। प्रश्न नम्बर 25, कोत पर्व, भण्डारखाल पर्व तथा अलौ पर्व कुन राजाको पालामा भएको घटना हो? र नेपालको निकै नै महत्त्वपूर्ण एकदम ठुलो घटनाहरू यी कोत पर्व, भण्डारखाल पर्व र अलौ पर्व राजा राजेन्द्र विक्रम शाहको पालामा भएको थियो। राजेन्द्र विक्रम शाहको पालामा घटेका यी महत्त्वपूर्ण घटनाहरू हुन्। प्रश्न नम्बर 26, जग्गा धनीलाई तलसिंह र जग्गा कमाउनेलाई मोही भन्ने चलन चलाउने राजा को हुन्? यो तलसिंह र मोही भन्ने चलन चलाउने राजा जयस्थिति मल्ल हुन्, जयस्थिति मल्लले चलाएका हुन्। प्रश्न नम्बर 27, नेपालको प्रमुख खाद्यान्न बाली धान हो भने दोस्रो प्रमुख खाद्यान्न बाली कुन हो? दोस्रो प्रमुख खाद्यान्न बाली मकै हो। धानपछि धेरै उत्पादन हुने मकै। धान, मकै, गहुँ, कोदो, जौ पाँचवटा क्रमशः नेपालमा धेरै उत्पादन हुने खाद्यान्न बालीको नामहरू धान, मकै, गहुँ, कोदो, जौ रहेको छ। यो पनि एकचोटि लोकसेवाले सोधिसकेको छ। र यो युवा मञ्चमा उल्लेख भएका प्रश्नहरू लोकसेवाले सोधेका र अब सोध्न सक्ने महत्त्वपूर्ण प्रश्नहरू नै यहाँ उल्लेख हुने हुन्। प्रश्न नम्बर 28, नेपालमा सबैभन्दा पहिला स्थापना भएको औद्योगिक क्षेत्र कुन हो? र नेपालमा सबैभन्दा पहिला स्थापना भएको औद्योगिक क्षेत्र बालाजु औद्योगिक क्षेत्र रहेको छ, जुन 2016 सालमा स्थापना भएको थियो। कसको सहयोगमा भन्दा यो बालाजु औद्योगिक क्षेत्र स्थापना गर्नको लागि अमेरिकाले सहयोग गरेको थियो बालाजु औद्योगिक क्षेत्र 16 साल। प्रश्न नम्बर 29, नेपालमा सबैभन्दा पहिला वायु शक्तिद्वारा विद्युत उत्पादन कहाँ गरिएको थियो? वायु शक्तिद्वारा विद्युत उत्पादन मुस्ताङ जिल्लामा गरिएको थियो सबैभन्दा पहिला। प्रश्न नम्बर 30, दक्षिण एसियाकै अग्लो पुल कहाँ रहेको छ? दक्षिण एसियाकै अग्लो पुल कहाँ रहेको छ? र दक्षिण एसियाकै अग्लो पुल मनाङ जिल्लामा रहेको छ। यहाँ पुलको चित्र पनि छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। पारी डाँडा देखिन्छ, त्यो पारीबाट वारीसम्म, तर धेरै भिरालो देखिएको छ पुलबाट तल हेर्दा पनि। र मनाङ जिल्लाको नासोङ गाउँपालिका वडा नम्बर 2 नाचे गाउँ र वडा नम्बर 5 को थोङ्चे गाउँ जोड्ने पुल विश्वकै पाँचौँ र दक्षिण एसियाको पहिलो अग्लो पुलको रूपमा 2075 भदौमा प्राविधिकहरूले जनाएका थिए अथवा प्राविधिकहरूले जनाएका हुन्। विक्रमसम्म 2072 सालमा निर्मित यो पुल पानीको सतहबाट 412 मिटर उचाइमा रहेको नासोङ गाउँपालिकाका प्राविधिकहरूले जनाएका भनिएको छ। र दक्षिण एसियाको अग्लो पुल कहाँ रहेको छ भन्दा यो मनाङ जिल्लामा रहेको छ भनेर सम्झिनु होला। र अर्को रहेको छ प्रश्न 31 मा, युनिटी जर्नल कुन सुरक्षा निकायद्वारा प्रकाशित जर्नल हो भनिएको छ। युनिटी जर्नल कुन सुरक्षा निकायद्वारा प्रकाशित जर्नल हो भनिएको छ। र युनिटी जर्नल नेपाली सेनाद्वारा प्रकाशित जर्नल हो। सेनाद्वारा पहिलो पटक प्रकाशित युनिटी जर्नल सेना दिवस तथा महाशिवरात्रि पर्व 2076मा विमोचन गरिएको। राष्ट्रिय सन्दर्भपछि अब हामी अन्तर्राष्ट्रिय सन्दर्भतिर लागौँ। महत्त्वपूर्ण अन्तर्राष्ट्रिय घटनाक्रमहरूले यहाँ दिइएको छ। प्रश्न नम्बर 33 मा छ, अमेरिका र अफगान तालिबान बीच शान्ति सम्झौता कहिले भएको भनिएको छ। यो अफगान तालिबानका चाहिँ विद्रोहीसँग भएको थियो अमेरिकाको शान्ति सम्झौता। अमेरिका र अफगान तालिबान विद्रोही बीच शान्ति सम्झौता सन् 2020 फेब्रुअरी 29 मा भएको थियो, सन् 2020 फेब्रुअरी 29 मा। र प्रश्न नम्बर 34 मा संयुक्त राष्ट्र सङ्घीय सम्मेलनसँग सम्बन्धित प्रश्न छ। यहाँ भनिएको छ, शरणार्थी र आप्रवासी सम्बन्धी राष्ट्रसङ्घीय सम्मेलन पहिलो पटक कहिले आयोजना भयो? यो पहिलो पटक सन् 2016 सेप्टेम्बर 19 मा भएको थियो। र अर्को प्रश्न रहेको छ, छैठौँ विश्व सरकार सम्मेलन कहिले र कहाँ सम्पन्न भयो? छैठौँ विश्व सरकार सम्मेलन सन् 2018 फेब्रुअरी 11 देखि 13 सम्म युएई, जसलाई दुबई पनि भनिन्छ, युएईमा सम्पन्न भएको थियो छैठौँ विश्व सरकार सम्मेलन। र यस सम्मेलनमा विश्वका 140 भन्दा बढी देशका सरकार प्रमुख सहभागी भएका थिए। र यो सम्मेलन पहिलो पटक सन् 2013 मा सम्पन्न भएको थियो, पहिलो पटक सन् 2013 मा, र छैठौँ पटक चाहिँ सन् 2018 मा भएको थियो युएईमा। प्रश्न नम्बर 36, विश्वमा योजनाबद्ध आर्थिक विकासको सुरुवात गर्ने राष्ट्र कुन हो? विश्वमा योजनाबद्ध आर्थिक विकासको सुरुवात गर्ने राष्ट्र कुन हो भन्दा यो रुस, रसिया रहेको छ विश्वमा। 37, रेकी उपचार पद्धतिको सुरुवात कसले गरेका हुन्? रेकी उपचार पद्धतिको सुरुवात डाक्टर मिकाओ युसुई, यिनी जापानका नागरिक हुन्। डाक्टर मिकाओ युसुईले सन् 1922 देखि गरेका थिए रेकी उपचार पद्धतिको सुरुवात, रेकी। प्रश्न नम्बर 38, सबैभन्दा बढी औसत आयु भएको सार्क राष्ट्र कुन हो? सबैभन्दा बढी औसत आयु भएको सार्क राष्ट्र मालदिप्स रहेको छ, जहाँ चाहिँ 77 वर्ष रहेको छ औसत आयु। र सबैभन्दा कम औसत आयु भएको सार्क राष्ट्र अफगानिस्तान रहेको छ, जहाँ 60 वर्ष रहेको छ त्यहाँ औसत आयु। प्रश्न नम्बर 39, युरोपको बिरामी भनेर कुन देशलाई चिनिन्छ? युरोपको बिरामी भनेर टर्कीलाई चिनिन्छ। प्रश्न नम्बर 40, भिक्टोरिया फल्स कुन कुन देशको सिमानामा पर्दछ? भिक्टोरिया फल्स जिम्बाब्वे र जाम्बिया देशको सिमानामा पर्दछ। भिक्टोरिया फल्स जिम्बाब्वे र जाम्बिया देशको सिमानामा पर्दछ। प्रश्न नम्बर 41, सुमेरु परिषद आर्कटिक काउन्सिलका सदस्य राष्ट्र कति रहेका छन्? सुमेरु परिषद आर्कटिक काउन्सिलका सदस्य राष्ट्र 8वटा रहेका छन् र ती देशका नामहरू America, Canada, Iceland, Norway, Denmark, Finland, Sweden र रसिया हुन्, 8वटा। र विविधमा महत्त्वपूर्ण कुराहरू दिएको हुन्छ। विविधमा चाहिँ यो अन्तर्राष्ट्रिय अन्तर्राष्ट्रिय बाहेक अन्य खेलकुद लगायत अन्य कुराहरू दिएको हुन्छ। विविध सन्दर्भमा हेरौँ। प्रश्न नम्बर 42मा, पोखरामा सम्पन्न आहारारा गोल्ड कप फुटबल प्रतियोगिता 2076 को उपाधि कसले जित्यो? र यो उपाधि मनाङ मर्स्याङ्दी क्लबले जित्यो। मनाङ मर्स्याङ्दी क्लबले जित्यो पोखरामा सम्पन्न आहारारा गोल्ड कप प्रतियोगिता 2076। र त्यसैगरी अब हामी प्रश्न नम्बर 43तिर लागौँ। प्रश्न नम्बर 43मा छ, पाहा चरे पर्व कुन जातिमा प्रचलित पर्व हो? पाहा चरे पर्व नेवार जातिमा प्रचलित चलन हो र हामीले यो सबै पढ्नु पर्दैन, मुख्य मुख्य कुराहरू पढ्ने हुन्। त्यसरी अब हामी प्रश्न नम्बर 44मा हेरौँ, पहिलो रङ्गीन नेपाली चलचित्र कुन हो? र पहिलो रङ्गीन नेपाली चलचित्र कुमारी रहेको छ भने नेपालमा निर्मित पहिलो नेपाली चलचित्र आमा हो र भारतमा निर्मित पहिलो नेपाली चलचित्र सत्य हरिश्चन्द्र हो। प्रश्न नम्बर 45, अर्थ वाच केसँग सम्बन्धित छ? अर्थ वाच केसँग सम्बन्धित छ भन्दा यो वातावरणसँग सम्बन्धित छ। प्रश्न नम्बर 46, धान नाच लिम्बू जातिमा प्रचलित छ भने लट्ठी नाच र तरवार नाच कुन जातिमा प्रचलित छ? यो धान नाच लिम्बू जाति र लट्ठी नाच र तरवार नाच थारू जातिमा प्रचलित छ। प्रश्न number 47, South Asian Federation SAF गेमलाई कहिलेदेखि साउथ एसियन गेम्स SAG मा रूपान्तरण गरिएको हो? यो सन् 2006 दशौं दक्षिण एसियाली खेलकुददेखि रूपान्तरण गरिएको। पहिला SAF भनिन्थ्यो भने अहिले SAG साग भनिन्छ सन् 2006देखि। प्रश्न नम्बर 48, सातौं T20 महिला क्रिकेटको आयोजक राष्ट्र कुन हो? सातौं T20 महिला क्रिकेटको आयोजक राष्ट्र अस्ट्रेलिया रहेको छ र यो सन् 2020 फेब्रुअरी 21 देखि मार्च 8 सम्म भएको थियो अस्ट्रेलियामा। र त्यसैगरी प्रश्न नम्बर 49 हेरौँ, नेपाल व्यवस्थापन सङ्घ म्यानद्वारा उत्कृष्ट महिला व्यवस्थापन अवार्ड कसलाई प्रदान गरियो? उत्कृष्ट महिला व्यवस्थापक अवार्ड अनुपमा खुन्जेलीलाई प्रदान गरियो। यिनी प्रमुख कार्यकारी अधिकृत हुन् मेगा बैंक नेपाल लिमिटेडका। त्यसैगरी प्रश्न नम्बर 50, बासु शशी साहित्य सम्मान 2076 कसलाई प्रदान गरियो भन्दा यो कर्ण शाक्यलाई प्रदान गरियो। बासु शशी साहित्य सम्मान 2076 कर्ण शाक्य। प्रश्न नम्बर 51, शिक्षा दिवस 2076 को आदर्श वाक्य के हो? शिक्षा दिवस 2076 को आदर्श वाक्य हामी सबैको प्रण सार्वजनिक शिक्षा प्रणालीको सबलीकरण रहेको छ। प्रश्न नम्बर 52, स्विजरल्यान्डको डाभोस स्थित वर्ल्ड इकोनोमिक फोरमद्वारा प्रदान गरिएको यङ ग्लोबल लिडर अवार्ड 2020बाट सम्मानित नेपाली युवा को हुन्? र यिनी प्रदीप परियार रहेका छन्।
यङ ग्लोबल लिडर अवार्ड 2020 प्राप्त गर्ने नेपाली प्रदीप परियार रहेका छन्, प्रदीप परियार। र अन्तिम प्रश्न रहेको छ प्रश्न नम्बर 53। यो चाहिँ भनाइसँग सम्बन्धित प्रश्न रहेको छ र लोकसेवाले लिने प्रश्नहरूमा भनाइ, ठुल्ठुला विद्वानहरूको भनाइ पनि कहिलेकाहीँ सोध्ने गर्दछ र त्यही फर्मेटमा यहाँ प्रश्न राखिएको छ। शिक्षाको जरो तितो हुन्छ तर फल चाहिँ मिठो हुन्छ भन्ने विद्वान को हुन्? शिक्षाको जरो तितो हुन्छ तर फल चाहिँ मिठो हुन्छ भन्ने विद्वान को हुन् भन्दा यिनी अरस्तु रहेका छन्। र यहाँ उल्लेख गरिएका 53वटै प्रश्नको लेखक र संयोजन टङ्क केसीद्वारा गरिएको, यो लेखन र संयोजन टङ्क केसीद्वारा गरिएको। र यस जीके आइक्यू लोकसेवा प्लस युट्युब च्यानलको हाम्रो आधिकारिक फेसबुक पेज जीके आइक्यू लोकसेवा प्लस अथवा जीके आइक्यू प्लसलाई पनि तपाईँहरूले लाइक गरेर फलो गर्न सक्नुहुन्छ। र यस युट्युब च्यानलमा नयाँ साथीहरू हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको नोटिफिकेसन बेललाई पनि अन गर्नुहोला। र लोकसेवा, शिक्षक सेवा लगायत सेना, प्रहरी, बैङ्किङ, सार्वजनिक संस्थान तयारीको लागि यस युट्युब च्यानलमा भएका अन्य अपलोड गरिसकेका भिडियोहरू पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ र तल डिस्क्रिप्सनमा पनि मैले लिङ्कहरू राखिदिएको छु। र कृपया कमेन्ट गर्न नबिर्सिनु होला। तपाईँहरू कमेन्ट गर्नुहोला के को तयारी गरिरहनु भएको छ र यो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक पनि गरिदिनु होला र कृपया कमेन्ट चाहिँ गर्नुहोला साथीहरू, प्लिज कमेन्ट है। हस् त, धन्यवाद, नमस्कार।